नमस्कार, माइटिभी समाचारमा स्वागत छ। म मुस्कान समानी। समाचार सुरु र प्रमुख समाचारका शीर्षकहरूबाट। प्रधानमन्त्रीले निरीक्षण गरे गोदावरीमा निर्माणाधीन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र। केपी ओलीको ठाउँमा प्रचण्ड, माधव वा शेरबहादुर ल्याएर देशले निकास पाउँदैन। एक्सन एड नेपालद्वारा स्वास्थ्य मन्त्रालयलाई 9,500 थान पीपीई हस्तान्तरण। बिहारमा आज दोस्रो चरणको मतदान जारी। र दिल्लीद्वारा बेङ्गलोर पराजित दुवै टिम प्लेअफका लागि छनौट। अब समाचार विस्तारमा। प्रधानमन्त्री ओली गोदावरी नगरपालिका 3 स्थित सम्मेलन केन्द्रको निर्माणबारे प्रगति बुझ्न सहरी विकास मन्त्री कृष्ण गोपाल श्रेष्ठ सहित आकस्मिक रूपमा गोदावरी पुगेका हुन्। अवलोकनपछि प्रधानमन्त्री ओलीले अबको 3 महिनापछि काम सम्पन्न गर्न तथा महत्त्वपूर्ण कार्यक्रम यही केन्द्रमा गर्न सक्ने गरी तयारी गर्न निर्देशन दिए। सो अवसरमा मन्त्री श्रेष्ठले पनि नेपाल कम्युनिस्ट पार्टी नेकपाको वर्तमान सरकार बनेको 3 वर्ष पुगेका दिन अर्थात् आगामी फागुन 3 गते उद्घाटन गर्ने गरी तयार गर्न निर्देशन दिएका थिए। आगामी माघमा सम्पन्न गरी फागुन 3 मा उद्घाटन गर्ने व्यवस्था मिलाउन उनले सहरी विकास तथा भवन निर्माण विभागका अधिकारीलाई निर्देशन दिए। करिब 43 रोपनी क्षेत्रफलमा निर्माणाधीन सो केन्द्र केसी समानान्तरण जेबीले 58 करोड 24 लाखमा ठेक्का पाएको हो। विभागका महानिर्देशक मणिराम गोलले हालसम्म 65% प्रगति भइसकेको जानकारी गराएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले देश गम्भीर सङ्कटमा फस्दै गएकाले अब केपी ओलीको ठाउँमा प्रचण्ड, माधव वा शेरबहादुर ल्याएर देशले निकास नपाउने बताएका छन्। नेपाली जनताले मुलुकको राजनीतिक मार्गचित्र र गन्तव्यका बारे अब पुनः विचार गर्नु जरुरी भएको उल्ल्याउँदै उनले धर्म निरपेक्षता, गणतन्त्र र सङ्घीयताको विकल्प खोज्ने वा उल्लेखित मान्यताबारे जनताको प्रत्यक्ष अभिमत बुझ्न जनमत सङ्ग्रह गर्नेबारे अब राष्ट्रिय बहस प्रारम्भ गरिनुपर्नेमा समेत जोड दिएका छन्। एक्सन एड नेपालले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई करिब 9,500 थान व्यक्तिगत सुरक्षा सामग्री पीपीई हस्तान्तरण गरेको छ। मङ्गलबार बिहान मन्त्रालयको प्राङ्गणमा एक्सन एड नेपाली कार्यकारी निर्देशक सुजिता माथामाले स्वास्थ्य तथा जनस्वास्थ्य मन्त्री भानुभक्त ढकाललाई 9,457 थान पीपीई हस्तान्तरण गरेकी हुन्। सो अवसरमा मन्त्रालयका सचिव लक्ष्मण अर्याल र समाज कल्याण मन्त्रालयका अधिकारीको पनि उपस्थित रहेको थियो। राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जले महानगरीय ट्राफिक प्रहरी महाशाखाका रामशाह पथमा 137औं समूहको ट्राफिक नियन्त्रण तालिम सुरु गरेको छ। महाशाखामा मङ्गलबार आयोजित एक कार्यक्रमबीच प्रहरी उपरीक्षक रामेश्वर प्रसाद यादवले उक्त तालिम कार्यक्रमको उद्घाटन गरे। तालिम संयोजक प्रहरी नायब उपरीक्षक शेरबहादुर चन्दले तालिम सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्दै उक्त तालिम 45 कार्य दिनको हुने जानकारी दिए। उनका अनुसार तालिममा प्रहरी हवलदार 4 जना र प्रहरी जवान 51 जना गरी 55 जना प्रशिक्षार्थीहरूको सहभागिता छ। रामेछाप जिल्लाको मन्थली नगरपालिका 12 गेलुको भोलेरेमा सोमबार दिउँसो आगलागी भएको छ। विद्युत सर्ट भई स्थानीय जुना बुढा ठोकीको घरबाट सुरु भएको आगोले 3 घर जलेर नष्ट भएका छन्। आगलागीबाट 4 वर्षका बालक गम्भीर घाइते भएका छन्। आगलागीका कारण घरभित्र रहेका 4 वर्षका बालक श्रवण बुढा ठोकी गम्भीर घाइते भएका हुन्। घाइते बालकलाई मन्थली स्थित तामाकोशी अस्पतालमा प्राथमिक उपचार गरी थप उपचारका लागि सोमबार नै काठमाडौँ पठाइएको छ। आगलागी भए लगतै नेपाल प्रहरी, सशस्त्र प्रहरी र किर्नेबाट गएको नेपाली सेनाको टोलीले आगो निभाउनुका साथै अन्य उद्धारका कार्यहरू गरेको रामेछापका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्माले बताउनु भएको छ। जनता समाजवादी पार्टीका नेता गजेन्द्र बहादुर लिम्बू इस्बो कोरोना संक्रमणका कारण मृत्यु भएको छ। पूर्व गोर्खा सैनिकको अधिकारीको क्षेत्रमा लामो समय यता लड्दै आएका इस्बोको मङ्गलबार बिहान मृत्यु भएको हो। 27 असोजमा कोरोना संक्रमण पुष्टि भएपछि इस्बोलाई 12 कार्तिकमा न्युरो अस्पताल विराटनगरमा भर्ना गरिएको थियो। निमोनियाको समस्या देखिएको उनको मङ्गलबार बिहान 3:30 बजे मृत्यु भएको अस्पतालले जनाएको छ। भूतपूर्व ब्रिटिस गोर्खा सैनिक सङ्घका पूर्व अध्यक्ष रहेका 63 वर्षीय इस्बो समाजवादी पार्टीका नेता हुन्। उनी धरान उपमहानगरपालिकाको उपनिर्वाचनमा मेयरको उम्मेद्वार बनेका थिए। उनी जनता समाजवादी पार्टीको लिम्बुवान राष्ट्रिय समितिको उपाध्यक्ष हुन्। महोत्तरीबाट सशस्त्र प्रहरीले 7 लाख रुपैयाँ भन्दा बढीको भन्सार छलीका सामान बरामद गरेको छ। अवैध रूपमा भन्सार छलेर ल्याइरहेको अवस्थामा सशस्त्र प्रहरी बल महोत्तरीले करिब 7,02,000 मूल्य बराबरको सामान बरामद गरेको हो। मटिहानी नाका हुँदै भित्र्याइएको करिब 5,40,000 मूल्यको डेन्टल सम्बन्धी उपकरण बरामद भएको महोत्तरीका सशस्त्र प्रहरी उपरीक्षक सुरेश सापकोटाले जानकारी दिएका छन्। यसै गरी एक डाँडा गाउँपालिका क्षेत्रबाट 1,62,000 मूल्य बराबरको भन्सार छली गरेर ल्याइएको कपडा समेत बरामद भएको उनले बताएका छन्। जिल्ला प्रहरी कार्यालयले दुर्लभ वन्यजन्तु रातो हाब्रे रेड पाण्डाको छालासहित 4 जनालाई आज पक्राउ गरेको छ। कोहलपुर स्थित न्युरो राप्ती गेस्ट हाउसबाट बिहान करिब 10:30 बजेतिर रेड पाण्डाको छालासहित अभियुक्तलाई नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक सुभाष खड्काका अनुसार होटलमा रेड पाण्डाको छालाको मोलमोलाई भइरहेको सूचनाका आधारमा ग्राहक बनेर सादा पोसाकमा पुगेको प्रहरी टोलीले उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा लालबहादुर नेपाली, गणेश नेपाली, उमेश बहादुर थापा र दिनेश कार्की छन्। कञ्चनपुरको पुनर्वास नगरपालिका नजिक भारतको दुधुवा नेसनल पार्कको रानी वनमा एक नेपाली महिलाको शव फेला परेको छ। मृतकसित भेटिएको कागजातका आधारमा उनी 55 वर्षीय नुरदेवी कठायत हुन्। महिलाको परिवारसित सम्पर्क हुन सकेको छैन। इलाका प्रहरी कार्यालय त्रिभुवन बस्तीका प्रमुख प्रहरी निरीक्षक कैलाश विष्टले भने शवसँगै भारतीय प्रहरीले भेटेको कागजात अनुसार मृतक साबित गाविस 3 की महिला हुन्। शव भारतको पलियामा राखिएको र सोबारे भारतीय प्रहरीसित थप समन्वय भइरहेको प्रहरीले जनाएको छ। आफ्नो धार्मिक संस्कार अनुसार बुबाको दाह संस्कार गर्ने भन्दै 2 दिनसम्म शव डुल्याउँदै हिँडेका अर्घाखाँचीका बाबुराम खन्नाले 4.5 महिनापछि बुबाको हिन्दू संस्कार अनुसार अन्तिम संस्कार गरेका छन्। बाबुरामका बुबा 57 वर्षीय यम प्रसाद खन्नालको गत जेठ 28 गते कोरोना संक्रमणका कारण मृत्यु भएको थियो। 30 गते नेपाली सेनाले घर नजिकैको ठुलढुङ्गा क्षेत्रमा लगेर उनको शव गाडेको थियो। रोजगारीका लागि भारतको मुम्बई गएका यम प्रसाद कोरोना संक्रमणको महामारीपछि जेठ दोस्रो साता गाउँ फर्किएका थिए। गाउँ फर्किएका उनी बडाचौर स्थित सार्वजनिक आधारभूत विद्यालयको क्वारेन्टाइनमा बसेका थिए। पहिलेदेखि नै दमका रोगी यम प्रसादलाई क्वारेन्टाइनमै स्वास्थ्य समस्या देखिएपछि उपचारको लागि बुटवल ल्याइएको थियो। बुटवलमा उपचार गरी फर्किँदै गर्दा उनको अर्घाखाँचीको डाँडा स्थित कोन्द्रे खोला पुग्दा मृत्यु भएको थियो। क्वारेन्टाइनमै रहँदा जेठ 23 गते कोरोना परीक्षणको लागि स्वाब सङ्कलन गरिएको भए पनि स्वाब हराएको भन्दै मृत्युपछि 28 गते नै दोस्रो पटक स्वाब सङ्कलन गरिएको थियो। दोस्रो पटक सङ्कलन गरेको स्वाबको रिपोर्ट नआउँदासम्म परिवारका सदस्य र आफन्तले नै शव कुरेर बसेका थिए। 30 गते कोरोना सङ्क्रमण पुष्टि भएपछि स्थानीयवासीको अवरोध र विवाद बीच नेपाली सेनाको टोलीले नै शव व्यवस्थापन गरेको थियो। मृतकका छोरा बाबुरामले शव गाड्ने लागि समेत बुबाको शव बोकेर 3-4 ठाउँ पुग्नु परेको स्मरण गरे। दुःखको बेला समेत स्थानीयको अवरोधका कारण घर नजिकै ल्याएर शव गाड्नु परेको उनले बताएका छन्। मृतकका आफन्त प्रकाश खनालले सुरुमा जालकाडा नजिकैको सल्लेरी वन र रातुकामा गाड्ने भनेर लगिए पनि स्थानीयले अवरोध गरेपछि घर नजिकै रहेको ठुलढुङ्गा नजिकै ल्याएर गाडिएको बताएका छन्। मृत्युपछि पनि शव गाड्न लागि अवरोध भयो। स्थानीयले नदिएपछि घर नजिकै ल्याएर गाडिएकोले घर परिवारलाई सधैँ पीडा बल्झिरहेपछि उत्खनन गरेर भए पनि दाह संस्कार गर्ने निर्णय गरेका हौँ, उनले भने। बाबुरामले 2 महिना पहिले नै शव निकालेर दाह संस्कार गर्ने तयारी गरेको भए पनि वर्षा र चाडबाडका कारण अहिले ढिलो दाह संस्कार गरिएको बताएका छन्। बलात्कारको आरोपमा पक्राउ परेका महोत्तरीको भंगाहा नगरपालिका वार्ड नम्बर 9 का वाडा सचिव मिथिलेश यादव आज जेल चलान भएका छन्। सोमबार जिल्ला अदालत महोत्तरीमा भएको प्रारम्भिक सुनवाईमा न्यायाधीश दुर्गा गुरुङको आदेशले यादवलाई पूर्वपक्षका लागि जेल चलान गरेको हो। भंगाहा वार्ड नम्बर 9 कै एक महिलामाथि बलात्कार गरेको आरोपमा वाडा सचिव यादव गत असोज 14 गते पक्राउ परेका थिए। मदिरा खाएर मातेका वाडा सचिव यादव घर जाँदै गर्दा बाटोमा भेटिएकी महिलामाथि बलात्कार गरेको आरोप लागेको छ। जिल्ला प्रहरी कार्यालयले दर्ता गरेको जबरजस्ती गर्ने मुद्दाको सुनवाईमा अदालतले पूर्वपक्षका लागि उनलाई कारागार पठाएको छ। धनुषा जिल्लाको बटेश्वर गाउँपालिका वार्ड नम्बर 4 का मंगलबार बिहान माटोको ढिस्को धस्नामा परी एक महिलाको मृत्यु भएको छ भने दुई महिला गम्भीर घाइते भएकी छन्। मंगलबार बिहान 7 बजे दीपावलीको लागि घर लिपोत गर्न स्थानीय राजी यादवको खेतमा माटो लिन गएको बेला ढिस्को खसेको थियो। ढिस्कोमा च्यापिएर सुनिता देवीको घटनास्थलमै मृत्यु भएको स्थानीयले बताएका छन्। दुईजनाको भने स्थानीयले तुरुन्तै उद्धार गरेका थिए। मृत्यु हुनेमा स्थानीय राम्रो चोकका बिग्ला रवि दासकी श्रीमती 35 वर्ष सुनिता देवी रवि दास रहेको प्रहरी चौकी बटेश्वरले जनाएको छ। यस्तै ढिस्कोमा परी स्थानीय जगदेश ठकुरीकी छोरी 14 वर्षीय मधुकुमारी ठाकुर र खुशीलाल शर्माकी श्रीमती 27 वर्ष रिना देवी ठाकुर गम्भीर घाइते भएकी छिन्। घाइते दुवैजनालाई उपचारको लागि जनकपुरको प्रादेशिक अस्पताल जनकपुरमा भर्ना गरिएको छ। मृतक सुनिताको शवलाई प्रादेशिक अस्पतालमा जनकपुर ल्याइएको पोस्टमार्टमको लागि र घटना विषयमा थप अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय सखुवा महेन्द्रनगरले जनाएको छ। सर्लाहीमा प्रतिबन्धित लागु औषधसहित सशस्त्र प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा हरिवन नगरपालिका वार्ड नम्बर 11 बस्ने 16 वर्षीय किशोर अजय गिरी रहेका छन्। भारतबाट लागु औषध लिएर आउँदै गरेको समयमा ब्रह्मपुरी गाउँपालिका वार्ड नम्बर 4 त्रिभुवन नगरको शेख टोलबाट सोमबार सीमा गस्तीमा खटेको सशस्त्र प्रहरीको टोलीले गिरीलाई पक्राउ गरेको हो। पक्राउ परेका किशोरको साथबाट 201 बोतल कोरेक्स र नाइट्रोबेट ट्याब्लेट 7 पत्ता बरामद भएको बीओपी त्रिभुवन नगरका प्रमुख तथा सशस्त्र प्रहरी निरीक्षक सञ्जित कुमार सिंहले जानकारी दिनुभएको छ। पक्राउ परेका किशोरीलाई आवश्यक कारवाहीको लागि जिल्ला प्रहरी कार्यालय सर्लाहीमा सोमबार नै बुझाइएको प्रहरी निरीक्षक सिंहले बताउनु भएको छ। प्रतिनिधि सभाका सदस्य तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सूर्यबहादुर केसीको निधन भएको छ। सुगर र प्रेसरको समस्याबाट गुज्रिरहेका केसीको सोमबार राति निधन भएको हो। केसीको पोखरा स्थित घरमै निधन भएको परिवारको स्रोतले जनाएको छ। लामो समय राष्ट्रिय प्रजातन्त्र पार्टीको राजनीति गरेका केसी निर्वाचनको मुखमै नेपाली काङ्ग्रेस प्रवेश गरेका थिए। काङ्ग्रेसबाट समानुपातिक कोटामा प्रतिनिधि सभा सदस्य बनेका केसी पोखराका पूर्व प्रधान पञ्च पनि बनेका थिए। पहिलो संविधान सभाको निर्वाचनमा उनी राप्रपाबाट समानुपातिक सांसद बनेका थिए। नेपालकै प्रतिष्ठित उद्योगीका रूपमा चिनिएका केसी नेपाली चाउचाउ उद्योगका पायोनियर थिए। सुगर प्रेसरको समस्या र चिसोको असरले समेत 63 वर्ष केसीको निधन भएको हुन सक्ने पारिवारिक स्रोतले जानकारी दिएको छ। वीरगञ्ज स्थित नारायणी अस्पतालमा उपचार गराउन आएका एकजना वृद्धको कोरोना भाइरस अर्थात् कोभिड-19 संक्रमणका कारण मृत्यु भएको छ। सोमबार उपचारका लागि अस्पताल भर्ना भएका धोबिनी गाउँपालिका वार्ड नम्बर 4 निवासी 50 वर्षीय वृद्धको कोरोना संक्रमणका कारण मृत्यु भएको हो। नारायणी अस्पतालका प्रवक्ता एवं वरिष्ठ चिकित्सक डाक्टर अतुलेश कुमार चौरसियाले दिएको जानकारी अनुसार श्वास प्रश्वास र उच्च ज्वरोको समस्या लिएर दिउँसो अस्पताल भर्ना भएको उनको उपचारको क्रममा साँझ 4:30 बजेतिर मृत्यु भएको थियो। उनको उपचारमा खटेका चिकित्सक अनुसार उनको दुवैतिरको फोक्सोमा निमोनिया र श्वास प्रश्वासमा समस्याका कारण मृत्यु भएको। मृत्यु पश्चात उनको स्वाबको नमुनालाई जिन एक्सपर्ट प्रविधिबाट कोरोना परीक्षण गर्दा नतिजा पोजिटिभ आएको डाक्टर चौरसियाले जानकारी दिनुभएको छ। मध्य तराईका पर्सा, बारा, रौतहट जिल्लामा पर्ने चुरे क्षेत्रमा पर्यटकीय सम्भावना बढ्दै गएको छ। पर्साको ठोरी, पर्सा राष्ट्रिय निकुञ्ज, अमरेशगञ्ज हात्तीसार, बाराको निजगढको शीतल झरना, महोत्तरी पार्क तथा रौतहटको बागमती किनारको नुनथर लगायतले चाडपर्व र बिदाका दिन पर्यटकलाई लोभ्याउने गरेको छ। दशैं तिहार बीचमा बाराको निजगढ नगरपालिका वार्ड नम्बर 3 चिघलको शीतल झरनामा अहिले आन्तरिक पर्यटकहरूको ओइरो लागेको छ। दैनिक 50-60 जना आन्तरिक पर्यटक झरनामा नुहाउने गरेकोमा बिदाको दिन शनिबार करिब 150-200 जना पर्यटक शीतल झरनामा पुग्ने गरेको स्थानीयहरूले बताएका छन्। पर्सा जिल्लाको वीरगञ्ज महानगरपालिका र बारा जिल्लाको परवानीपुर गाउँपालिका कोरोना भाइरसको अत्यन्तै उच्च जोखिममा रहेका छन्। कोरोना क्राइसिस म्यानेजमेन्ट सेन्टर CCMC ले गरेको एक अध्ययन अनुसार पर्साको वीरगञ्ज महानगरपालिका र बाराको परवानीपुर गाउँपालिका कोरोना भाइरसको अत्यन्तै उच्च जोखिममा परेका हुन्। वीरगञ्ज र परवानीपुरसँगै नेपालभरिका 47 स्थानीय तह कोरोना भाइरस संक्रमणको उच्च जोखिममा परेका छन्। CCMC को अध्ययन अनुसार 22 स्थानीय तह कोरोना भाइरसको अत्यन्तै उच्च जोखिममा परेका छन् भने 25 स्थानीय तह जोखिममा परेका छन्। त्यसै गरी प्रदेश नम्बर 2 को अस्थायी केन्द्र जनकपुर धाम उपमहानगरपालिका पनि अत्यन्तै उच्च जोखिममा परेको छ। त्यस्तै उच्च जोखिममा परेका प्रदेश नम्बर 2 को धनुषा जिल्लाको मिथिला नगरपालिका, सप्तरीको राजविराज नगरपालिका, सप्तकोशी नगरपालिका र सुरुङ्गा नगरपालिका, सिराहाको सुखीपुर नगरपालिका र लाहान नगरपालिका, महोत्तरीको बर्दिवास नगरपालिका र गौशाला नगरपालिका र सर्लाहीको हरिपुर नगरपालिका रहेका छन्। CCMC ले मोबाइल एपका आधारमा मानिसको आवतजावतलाई ट्र्याकिङ गरेको थियो। ट्र्याकिङबाट 47 स्थानीय तह कोरोनाको जोखिममा परेको पाइएको हो। दशैंको चहल पहलसँगै यी 47 स्थानीय तहमा कोरोना व्यापक फैलिन सक्ने CCMC को अनुमान छ। CCMC ले अत्यन्तै उच्च जोखिम र उच्च जोखिममा परेको स्थानीय तहको सूची स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई बुझाएको छ। तर ती क्षेत्रमा हाल कति संक्रमित देखिएका छन् भन्ने तथ्याङ्कको सूची भने बुझाइएको छैन। अब अन्तर्राष्ट्रिय खबर। बिहारमा विधानसभा निर्वाचन अन्तर्गत मंगलबार दोस्रो चरणको मतदान भइरहेको छ। 243 सिटको विधानसभाको लागि मंगलबार 94 सिटको लागि मतदान भइरहेको हो। यसअघि गत अक्टोबर 28मा भएको पहिलो चरणको निर्वाचनमा 71 सिटको लागि मतदान भएको थियो। बिहारमा नीतिश कुमार लगातार चौथो पटक मुख्यमन्त्री बन्ने प्रयासमा छन्। लालु यादवको अनुपस्थितिमा उनका छोरा तेजस्वी यादव पनि मुख्यमन्त्रीको दौडमा छन्। बिहारमा नोभेम्बर 7मा तेस्रो चरणको मतदान हुनेछ। त्यस्तै भारतका अन्य राज्यहरूमा 54 सिटको लागि मंगलबार उपनिर्वाचन भइरहेको छ। मंगलबार मध्य प्रदेशमा 28 सिटका उपचुनाव भइरहेको छ। यो उपनिर्वाचनमा 8 सिट जितेको खण्डमा मुख्यमन्त्री शिवराज चौहान 8 सिट जित्न सफल भए सरकार कायम रहनेछ, अन्यथा सरकार ढल्ने अवस्था आउनेछ। त्यस्तै उत्तर प्रदेशमा 7, गुजरातमा 8, छत्तिसगढमा 1, हरियाणामा 1, झारखण्डमा 2, कर्नाटकमा 2, नागाल्यान्डमा 2, ओडिसामा 2 र तेलङ्गानामा 1 सिटमा उपनिर्वाचन भइरहेको छ। अब खेल खबर। Delhi Capital Indian Premier League IPL को क्वालिफायरमा प्रवेश गरेको छ। अबुधाबी स्थित शेख जायद रङ्गशालामा सोमबार भएको म्याचमा रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 6 विकेटले पराजित गरेर 16 अङ्कसहित दिल्लीले क्वालिफायर यात्रा सुनिश्चित गरेको हो। बेङ्गलोरले दिएको 153 रनको लक्ष्य दिल्लीले 4 विकेटको क्षतिमा 19औं ओभरमा पूरा गरेको हो। अङ्क तालिकाको शीर्ष स्थानमा रहेको मुम्बई इन्डियन्स र दिल्ली बीच आगामी बिहिबार दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा क्वालिफायर 1मा प्रतिस्पर्धा हुनेछ। विजेता फाइनल प्रवेश गर्नेछन् भने पराजित टिमले इलिमिनेटर विजेता बीच खेल्नेछ। दिल्लीसँग पराजित भएको बेङ्गलोरको पनि प्लेअफको स्थान सुरक्षित भएको छ। कोलकाता नाइट राइडर्ससँग समान 14 अङ्क भए पनि नेट रन रेटको आधारमा बेङ्गलोर तेस्रो स्थानमा छ। बेङ्गलोरले शुक्रबार कोलकाता र सनराइजर्स हैदराबादलाई मध्ये एक टिमसँग अबुधाबीमा इलिमिनेटरमा खेल्नेछ। प्लेअफमा पुग्न मंगलबार हैदराबादले शीर्ष स्थानको मुम्बईलाई पराजित गर्नुपर्नेछ। मुम्बईले हैदराबादलाई हराएको अवस्थामा भने कोलकाता प्लेअफमा पुग्नेछ। 12-12 अङ्क जोडेको Kings 11 Punjab, Chennai Super Kings र राजस्थान रोयल्स भने प्लेअफ दौडमा बाहिरिसकेका छन्। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। प्रधानमन्त्रीले निरीक्षण गरे गोदावरीमा निर्माणाधीन अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र। केपी ओलीको ठाउँमा प्रचण्ड, माधव वा शेरबहादुर ल्याएर देशको निकास पाउँदैन।
एक्सन एड नेपालद्वारा स्वास्थ्य मन्त्रालयलाई 9,500 थान PPE हस्तान्तरण। बिहारमा आज दोस्रो चरणको मतदान जारी। र दिल्लीद्वारा बेङ्गलोर पराजित, दुवै टिम प्ले अफका लागि छनौट। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संचार जगतको सयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।